सुदूरपश्चिम नेपालको शिर बनी गर्वका साथ उभिएको एउटा शिखर हो अपि हिमाल। अपि सुदूरपश्चिम नेपालको सबैभन्दा अग्लो हिमाल मात्र होइन, यो क्षेत्रको गौरव, पहिचान र अथाह सम्भावनाको प्रतीक पनि हो। समुद्री सतहबाट 7132 मिटर उचाइमा अवस्थित अपि हिमाल क्षेत्र पछिल्ला वर्षहरूमा समग्र नेपालको एक आकर्षक र उदाउँदो पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। नेपालको केन्द्रबाट निकै टाढा दार्चुला जिल्लाको अपि हिमाल गाउँपालिकामा अवस्थित यस हिमालको पूर्वी आधार शिविर अर्थात् इस्ट अपि बेस क्याम्प आज साहसिक यात्रु, प्रकृति प्रेमी र हिमाली सौन्दर्यको खोजी गर्नेहरूका लागि एउटा स्वर्ग जस्तै बनेको छ। आज अपि बेस क्याम्पको नामले परिचित यो क्षेत्र विगतमा लोलु क्षेत्र भनेर चिनिन्थ्यो। कुनै समय यार्सा गुम्बा सङ्कलन गर्ने स्थानीयहरू र भेडा गोठालाहरूको मात्र चहलपहल हुने यी विशाल मैदानहरू अहिले विश्वका विभिन्न कुनाबाट आउने पदयात्रीहरूको पाइला र उत्साहले गुन्जिन थालेका छन्। तर अपिको यात्रा केवल हिमाल हेर्ने यात्रा मात्र होइन। यो यात्रा हो स्थानीय संस्कृति बुझ्ने, ग्रामीण जीवन छाम्ने, पहाडी सभ्यताको आत्मा महसुस गर्ने र प्रकृतिको अनुपम सौन्दर्यमा हराउने। अपि बेस क्याम्पसम्म पुग्नको लागि धनगढीबाट सिधै दार्चुलाको गोकुलेश्वर वा मकरीगाडसम्म एक दिन वा रातको गाडीको यात्रापछि पदयात्रा भने मकरीगाडबाट सुरु हुन्छ। घुमाउरा सडक हुँदै पुगेको मकरीगाडबाट पैदल यात्राको वास्तविक रोमाञ्चक यात्रा सुरु हुन्छ। मकरीगाडभन्दा अगाडि पनि मोटर बाटो निर्माण कार्य चलिरहेको हुँदा निकट भविष्यमै पैदल यात्रा अझै छिटो हुने निश्चित छ। मकरीगाडबाट करिब 3-4 घन्टा जतिको हिँडाइपछि बेलुकी घोसा गाउँ पुग्न सकिन्छ। भिरको टुप्पोमा अडिएर बसेको घोसा गाउँ आफैमा एउटा जीवित दृश्य हो। परम्परागत ढुङ्गे घर, मुस्कानले भरिएका स्थानीय अनुहार र हिमाली संस्कृतिको झल्को दिने यो गाउँ यात्रुहरूका लागि पहिलो आत्मीय विश्राम स्थल हो। त्यसपछि नाली बस्ती र मनमोहक आरुखोड हुँदै यात्रा सित्ती गाउँतर्फ अघि बढ्छ। पहाडका काखमा बसेका यी गाउँहरूमा पाइने आतिथ्य, स्थानीय परिकार र सरल जीवनशैलीले यात्रुहरूलाई गहिरो छाप छोड्छ। सित्ती गाउँबाट सुरु हुने अर्को खण्ड भने झन रोमाञ्चक छ। खाइकोट, छिरछिरे, सिमार र भल्ले खोला हुँदै करिब 8देखि 9 घन्टाको थोरै कठिन तर अविस्मरणीय पदयात्रापछि पुगिन्छ धौली ओडार। धौली ओडार अपि हिमालको तल्लो बेस क्याम्प पनि हो। मकरीगाडबाट अपि बेस क्याम्प जाने अर्को रुट पनि छ, जुन मकरीगाडबाट पालिकाको केन्द्र खण्डेश्वरी, थुम्ती, लुम्चा गाउँ हुँदै खाएकोटमा मिल्छ। यात्राको प्रत्येक मोडमा प्रकृतिले मौसमअनुसार नयाँ रूप देखाइरहेको हुन्छ। कहिले रङ्गीचङ्गी जङ्गली फुलहरूले सजिएको वन, कहिले अग्ला भिरबाट निरन्तर झरिरहेका झरना, कहिले हरियाली चौरमा चरिरहेका घोडा र भेडाका बथान र कहिलेकाहीँ पदमार्गमै अचानक देखिने कस्तुरी मृग। यी दृश्यहरूले यात्राको थकान बिर्साइदिन्छन् र मनलाई प्रकृतिको गहिरो शान्तिमा डुबाइदिन्छन्। धौली ओडारमा एक रात बिताएपछि करिब 1.5देखि 2 घन्टाको यात्रामा अन्ततः पुगिन्छ अपि बेस क्याम्प। बेस क्याम्प पुग्ने बित्तिकै खुला आकाशमुनि फैलिएको विशाल मैदान, चारैतिरबाट घेरिएका हिमालहरू र हिमाली हावाको शीतल स्पर्शले यात्रुहरूलाई शब्दविहीन बनाइदिन्छ। यहीँबाट उद्गम हुन्छ चमेलिया नदी। यहीँ छ कालीढुङ्गा ताल, यहीँ छन् रिङ्देपानी दह र नाम्पा बेस क्याम्प, र यहीँबाट सुरु हुन्छ हिमालसँगको अझ गहिरो साक्षात्कार।
मौसमअनुसार बेस क्याम्पको स्वरूप पनि बदलिरहन्छ। वसन्तमा सयौं रङका फुलहरूले ढाकिएको हरियो मैदान, मनसुनपछि चम्किने ताजा घाँसे फाँट, शरद ऋतुमा सुनौलो प्रकाशले रङ्गिएको हिमाली भूदृश्य र जाडोमा सेतो हिउँको बाक्लो पछ्यौराले ढाकिएको स्वप्निल संसार। हरेक मौसमले अपीलाई नयाँ रूप र नयाँ कथा दिन्छ। बेस क्याम्प वरपरका विभिन्न भ्यू पोइन्टहरूबाट अपी हिमाल, नाम्पा हिमाल, ल्यालुङ हिमाल र बबई हिमालका भव्य दृश्यहरू अवलोकन गर्न सकिन्छ। बिहानको पहिलो सूर्यकिरणले हिमालका चुचुराहरू सुनौलो बनाउँदा देखिने दृश्य शब्दले बयान गर्न नसकिने खालको हुन्छ। बेस क्याम्पबाट करिब 2 देखि 3 घण्टाको पैदल यात्रामा पुगिन्छ कालीढुङ्गा ताल। बबई हिमालको काखमा अवस्थित यो ताल आकारमा सानो भए पनि यसको शान्त वातावरण र प्रतिबिम्बित हिमाली दृश्य अद्भुत छन्। त्यस्तै 3 देखि 4 घण्टाको यात्रामा पुगिने रिङ्देपानी दह पनि यस क्षेत्रको अर्को प्राकृतिक रत्न हो। धौलीओडार नजिकै रहेको भवया दह क्षेत्रले यात्रुलाई थप आकर्षण प्रदान गर्छ। अपी क्षेत्र केवल प्राकृतिक सौन्दर्यका लागि मात्र प्रसिद्ध छैन, यो यार्सा गुम्बाको प्रमुख सङ्कलन क्षेत्र पनि हो। वैशाखदेखि असारसम्म हजारौँ स्थानीयहरू यार्सा गुम्बा सङ्कलनका लागि यहाँ पुग्दछन्। रोचक कुरा त के छ भने फुर्सदको समयमा उनीहरू विशाल हिमाली मैदानमै क्रिकेट र भलिबल खेल्ने गर्दछन्। हिमालको काखमा खेलिने ती खेलहरू आफैमा अनौठा र आकर्षक दृश्य बन्दछन्। यही प्रकृति छ, यही संस्कृति छ, यही साहस छ र यही जीवनको सरल सुन्दरता छ। अपी हिमालको यात्रा केवल एउटा गन्तव्यमा पुग्ने मात्र यात्रा होइन, यो आफैलाई प्रकृतिसँग पुनः जोड्ने यात्रा पनि हो। प्रत्येक पाइला नयाँ दृश्य, नयाँ अनुभूति र नयाँ कथा बोकेर अघि बढ्छ र जब यात्रा सकिन्छ तब पनि अपीको सम्झना मनको कुनै कुनामा हिमाल झैँ अडिग भएर बसिरहन्छ, किनकि अपी केवल एउटा हिमाल मात्र होइन, यो सुदूरपश्चिमको आत्मा हो, प्रकृतिको अनुपम उपहार हो र जीवनमा कम्तीमा एकपटक अवश्य अनुभव गर्नै पर्ने एक अविस्मरणीय यात्रा पनि हो। अपी केवल एउटा हिमाल मात्र होइन, यो एउटा अनुभूति हो। तपाईहरू सबैलाई अपीमा स्वागत छ। सुस्वागतम।